नमस्कार साथीहरू, मैले केही महिना अघि नेपालका सबै पूर्व राजाहरूको बारेमा चर्चा गरेको थिएँ। सोही भिडियोमा धेरैले र हालचालै पनि धेरैले मलाई नेपालको सबै प्रधानमन्त्रीको बारेमा चर्चा गर्न भन्नुभएको थियो। अहिलेसम्म नेपालमा 38 जना प्रधानमन्त्री बनिसकेका छन्। सबैको बारेमा चर्चा गर्दा भिडियो एकदमै लामो हुन जान्छ, त्यसैले आजको यस भिडियोमा पञ्चायती व्यवस्था पछिका प्रधानमन्त्रीहरूको चर्चा गरौँ। बाँकी प्रधानमन्त्रीहरूको भिडियो लिएर भविष्यमा पक्कै पनि आउनेछु। 28औं प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई। नेपाल काङ्ग्रेसका कृष्णप्रसाद भट्टराई नेपालका 28औं प्रधानमन्त्री र पञ्चायती व्यवस्था अन्त्य भएपछिका पहिलो प्रधानमन्त्री हुन्। उनी विक्रम सम्वत 2047 वैशाख 6 गतेदेखि विक्रम सम्वत 2048 जेठ 12 सम्म र विक्रम सम्वत 2056 जेठ 17 देखि विक्रम सम्वत 2056 चैत 9 गतेसम्म दुईचोटि प्रधानमन्त्री बनेका थिए। उनले जम्मा 698 दिन प्रधानमन्त्री बनेर कार्यकाल बिताए। किसुनजी नामले चर्चित कृष्णप्रसाद भट्टराईको जन्म भारतको बनारसमा भएको थियो। उनीहरूको परिवारलाई राणाहरूले निर्वासनमा भारत पठाएका थिए। भट्टराई नेपालमा कुनै न कुनै प्रकारको राजतन्त्र चाहिन्छ भन्ने सिद्धान्तका मान्छे थिए। जनआन्दोलनपछि पनि उनी तत्कालै राजा हटाउने पक्षमा भने थिएनन्। यद्यपि गणतन्त्रको स्थापना पश्चात उनी यस विषयमा मौन नै रहे। नयाँ राजनीतिक माहौलमा उनका कुरा सुन्न छाडिएपछि उनी मौन रहेको काङ्ग्रेस वृत्तमै बेला बेला चर्चा चल्ने गरेको छ। 29औं प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला। नेपाल काङ्ग्रेसका गिरिजा प्रसाद कोइराला नेपालका 29औं प्रधानमन्त्री र पञ्चायती व्यवस्था अन्त्य भएपछिका दोस्रो प्रधानमन्त्री हुन्। गिरिजा प्रसाद कोइराला विक्रम सम्वत 2048 जेठ 12 देखि विक्रम सम्वत 2051 मङ्सिर 14 सम्म, विक्रम सम्वत 2055 वैशाख 2 देखि विक्रम सम्वत 2056 जेठ 17 सम्म, विक्रम सम्वत 2056 चैत 9 देखि विक्रम सम्वत 2058 साउन 11 सम्म र विक्रम सम्वत 2063 वैशाख 12 देखि विक्रम सम्वत 2065 भदौ 2 सम्म चार पटक प्रधानमन्त्री बनेका थिए। उनले जम्मा 3032 दिन प्रधानमन्त्री बनेर कार्यकाल बिताए। यसैबीच उनी 2063 माघ 1 गतेदेखि 2065 साउन 8 सम्म राष्ट्र प्रमुखको रूपमा पनि रहे। गिरिजा प्रसाद कोइराला विक्रम सम्वत 1981मा विश्वेश्वर प्रसाद कोइरालाको भाइ भएर जन्मिएका थिए। उनले आफ्नो राजनीतिक जीवनको सुरुवात आफ्नो गृहनगर विराटनगरको जुट मिलका श्रमिक नेताको रूपमा गरेका थिए। कोइरालाको नेपाली जनताबीच निकै विरोधीहरू पनि रहेका छन्। उनको सरकारलाई विभिन्न अवसरहरूमा भ्रष्टाचारको आरोप लगाइयो। आफ्नो तेस्रो कार्यकालको अवधिमा उनी लाउडा काण्ड भनिने भ्रष्टाचार काण्ड लगातार तानिरहे, जसमा उनलाई धेरै मूल्यको बोइङ जेट विमान भाडाबाट धेरै धनराशि उठाएको आरोप लगाइएको छ। उनी नेपालकै सबैभन्दा बढी भ्रष्टाचारीहरूलाई शोषण गर्ने नेताका रूपमा पनि चिनिन्छन्। उनी 60 वर्षभन्दा धेरैदेखि राजनीतिमा संलग्न भएका थिए। विक्रम सम्वत 2066 साल चैत 7 गते मध्याह्न 12:10 जाँदा उनको निधन भयो। 30औं प्रधानमन्त्री मनमोहन अधिकारी। नेकपा एमालेका मनमोहन अधिकारी नेपालका 30औं प्रधानमन्त्री र पञ्चायती व्यवस्था अन्त्य भएपछिका तेस्रो प्रधानमन्त्री हुन्। मनमोहन अधिकारी विश्वकै इतिहासमा पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री पनि थिए। मनमोहन अधिकारी विक्रम सम्वत 2051 मङ्सिर 14 देखि विक्रम सम्वत 2052 भदौ 27 सम्म 286 दिन वा 9 महिना प्रधानमन्त्री बने। उनको सरकारलाई 9 महिने सरकार नामले पनि चिनिन्छ। मनमोहन अधिकारीको बेला देशले निकै प्रगति देखेको थियो। उनी प्रधानमन्त्री बन्दा आफ्नो गाउँ बनाऊ अभियानले नै निकै सफलता पाएको थियो। त्यतिबेला गाउँ गाउँ विकासको बाटोमा लागेको थियो। साथीहरू, मैले मनमोहन अधिकारीको जीवनीको बारेमा पहिले नै भिडियो बनाइसकेको छु। तपाईहरूले त्यो भिडियो माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। 31औं प्रधानमन्त्री शेरबहादुर देउवा। नेपाल काङ्ग्रेसका वर्तमान सभापति शेरबहादुर देउवा नेपालका 31औं प्रधानमन्त्री र पञ्चायती व्यवस्था अन्त्य भएपछिका पहिलो प्रधानमन्त्री थिए। उनी विक्रम सम्वत 2052 भदौ 27 देखि विक्रम सम्वत 2053 फागुन 29 सम्म, विक्रम सम्वत 2058 साउन 11 देखि विक्रम सम्वत 2059 असोज 18 सम्म, विक्रम सम्वत 2061 जेठ 21 देखि विक्रम सम्वत 2061 माघ 19 सम्म र विक्रम सम्वत 2074 जेठ 24 देखि विक्रम सम्वत 2074 फागुन 3 सम्म चार पटक प्रधानमन्त्री बनेका छन्। उनले जम्मा 1478 दिन प्रधानमन्त्रीको रूपमा बिताए।
शेरबहादुर देउबाको जन्म विक्रम सम्वत 2003 मा डडेलधुरामा भएको थियो। देउबा काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको प्रेरणाबाट राजनीतिमा होमिएका थिए। खासगरी विक्रम सम्वत 2017 को राजनैतिक घटनाक्रमपछि नेपालको प्रजातान्त्रिक आन्दोलनमा निरन्तर रूपमा सक्रिय उनी नेपाल विद्यार्थी सङ्घका प्रथम निर्वाचित सभापति एवं संस्थापक सदस्य हुन्। विक्रम सम्वत 2028 मा उनी नेपाल विद्यार्थी सङ्घको सभापति चुनिएका थिए। विक्रम सम्वत 2048, विक्रम सम्वत 2051 र विक्रम सम्वत 2056 का संसदीय निर्वाचनमा डडेलधुरा जिल्लाबाट निर्वाचित उनी विक्रम सम्वत 2064 र विक्रम सम्वत 2070 सालमा भएको संविधान सभाको निर्वाचनमा डडेलधुराका साथसाथै कञ्चनपुर जिल्ला र कैलाली जिल्लाबाट समेत विजयी भएका थिए। 32औं प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड। नेपाल कम्युनिस्ट पार्टीका वर्तमान अध्यक्ष पुष्प कमल दाहाल नेपालका 32औं प्रधानमन्त्री र सङ्घीय लोकतान्त्रिक गणतन्त्रकालका दोस्रो प्रधानमन्त्री पनि हुन्। उनी विक्रम सम्वत 2065 भदौ 2 देखि विक्रम सम्वत 2066 जेठ 11 सम्म र विक्रम सम्वत 2073 साउन 19 देखि विक्रम सम्वत 2074 जेठ 23 सम्म दुई पटक प्रधानमन्त्री बने। उनले जम्मा 580 दिन प्रधानमन्त्री बनेर बिताए। पुष्प कमल दाहालको जन्म 2011 सालमा कास्कीमा भएको थियो। उनी नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीका दुई अध्यक्षमध्ये एक हुन्। झन्डै 13 वर्ष भूमिगत जीवन बिताएका उनी 62-63 को जनआन्दोलनपछि खुला राजनीतिमा प्रवेश गरेका हुन्। संविधान सभा निर्वाचन 2064 मा दुई ठाउँबाट निर्वाचित उनी त्यसपछि नेपालको प्रधानमन्त्री बन्न पुगेका थिए। प्रचण्डले 2073 साल साउन 19 गते दोस्रो पटक पनि प्रधानमन्त्रीको पद सम्हालेका थिए। संविधान सभाको चुनावमा उनी एक्ला उम्मेद्वार भए पनि संसदको बहुमतको आधारमा प्रधानमन्त्री घोषणा गरिएको थियो। साथीहरू, मैले पुष्प कमल दाहाल प्रचण्डको जीवनी र धन सम्पत्तिको बारेमा पहिले नै भिडियो बनाइसकेको छु। तपाईले त्यो भिडियो माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। 33औं प्रधानमन्त्री माधव कुमार नेपाल। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल नेपालका 33औं प्रधानमन्त्री र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तेस्रो प्रधानमन्त्री हुन्। उनी विक्रम सम्वत 2066 जेठ 11 देखि विक्रम सम्वत 2067 माघ 22 सम्म जम्मा एक पटक प्रधानमन्त्री बनेका थिए। उनले नेपालको प्रधानमन्त्री बनेर जम्मा 622 दिन बिताएका थिए। माधव कुमार नेपाल विक्रम सम्वत 2009 मा रौतहटमा जन्मिएका थिए। मनमोहन अधिकारीको क्याबिनेटमा उनी परराष्ट्र मन्त्री र उपप्रधानमन्त्री समेत थिए। विकिपिडियाको अनुसार देशभित्र अधिकांश जिल्ला भ्रमण गरिसकेका नेपालले देश बाहिर पनि निकै देशहरूमा भ्रमण गरिसकेका छन्। 34औं प्रधानमन्त्री झलनाथ खनाल। नेपाल कम्युनिस्ट पार्टीका अर्का वरिष्ठ नेता झलनाथ खनाल पनि नेपालको 34औं प्रधानमन्त्री र सङ्घीय लोकतान्त्रिक गणतन्त्रकालका चौथौं प्रधानमन्त्री हुन्। उनी विक्रम सम्वत 2067 माघ 23 देखि विक्रम सम्वत 2068 भदौ 11 सम्म जम्मा एकपटक प्रधानमन्त्री बनेका थिए। खनालले जम्मा 204 दिन प्रधानमन्त्रीको रूपमा कार्यकाल बिताएका थिए। इलाम जिल्लामा जन्मेका खनाल हाल इलाम जिल्ला क्षेत्र नम्बर 1 बाट संविधान सभा सदस्यमा निर्वाचित भएका हुन्। खनालले 2067 माघ 23 गते राष्ट्रपति रामवरण यादव समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरे। 35औं प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। कुनै बेला धेरै पढेका नेता भनेर चर्चित बाबुराम भट्टराई नेपालका 35औं र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका पाँचौं प्रधानमन्त्री हुन्। उनी विक्रम सम्वत 2068 भदौ 12 गतेदेखि विक्रम सम्वत 2069 फागुन 30 सम्म जम्मा एक पटक प्रधानमन्त्री बनेका हुन्। उनले जम्मा 563 दिन प्रधानमन्त्रीको रूपमा बिताए। नेपालको मध्य पहाडी क्षेत्रमा रहेको गोर्खा जिल्लामा बाबुराम भट्टराईको जन्म विक्रम सम्वत 2011 सालमा भएको थियो। 2027-28तिर राजनीतिक दलहरूमाथि प्रतिबन्ध थियो। राजनीतिक गतिविधि भनेका विद्यार्थी गतिविधि मात्रै थिए। कम्युनिस्ट पार्टीहरू पनि फुटेका थिए। काङ्ग्रेस नेताहरू प्रवासतिरै थिए। शेरबहादुर देउबाको नेतृत्वमा नेवी सङ्घ भर्खरै गठन भएको थियो। अखिल पनि भर्खर भर्खरै गठन भएको थियो। विद्यार्थीहरू अखिल र नेवी सङ्घ भनेर चुनाव लड्थे। अमृत क्याम्पसमा भने प्यानलसहित चुनाव हुन्थेन, तर वामपन्थी प्रभाव भने थियो। बाबुराम भट्टराईको राजनीतिक चेतना त्यतिबेला राजतन्त्र विरोधी मात्र थियो, काङ्ग्रेस वा कम्युनिस्ट थिएन। यिनी आफूले आफूलाई मूलत साम्यवाद भन्दा पनि राजतन्त्र विरोधी भनेर चिनाउन मन पराउँछन्। कम्युनिजमलाई सत्ता प्राप्तिको माध्यम बनाउन उनी सफल भए। उनी अहिले नेपाल कम्युनिस्ट पार्टी छोडेर जनता समाजवादी पार्टीका नेता बनेका छन्। 36औं प्रधानमन्त्री खिलराज रेग्मी।
खिलराज रेग्मी प्रधानमन्त्री नै नभए पनि प्रधानमन्त्री सरहको मन्त्री परिषदको अध्यक्ष भने थिए। त्यसैले उनलाई नेपालको 37औं प्रधानमन्त्री मानिन्छ। उनले विक्रमसम्म 2069 चैत 1 देखि विक्रमसम्म 2070 माघ 28 सम्म मन्त्री परिषदको अध्यक्ष वा प्रधानमन्त्रीको रूपमा कार्यकाल बिताए। उनी जम्मा 334 दिनका लागि मन्त्री परिषदको अध्यक्ष रहे। सर्वोच्च अदालतको प्रधान न्यायाधीश बहाल रहेकै बेला यिनलाई संविधानको बाधा अड्काउ फुकाउँदै प्रधानमन्त्रीको रूपमा नियुक्त गरिएको हो। 2064 सालमा निर्वाचित संविधान सभाले संविधान बनाउन नसकेपछि अन्यलग्रस्त बनेको नेपालको राजनीतिलाई चिर्दै नयाँ संविधान सभाको निर्वाचन गर्ने जिम्मेवारी साथ राजनीतिक दलहरूको सहमतिमा यिनी अन्तरिम चुनावी मन्त्री परिषद 2069 को अध्यक्षता गर्दै प्रधानमन्त्री बनाइएका हुन्। रेग्मी 2068 वैशाख 23 गते नेपालको प्रधान न्यायाधीशको रूपमा नियुक्त भएका थिए। 2006 सालमा पाल्पामा जन्मिएका रेग्मी पञ्चायती व्यवस्थाको अन्त्यपछिकै पहिलो निर्दलीय प्रधानमन्त्री हुन्। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा धेरै राजनीतिक बन्दीहरूलाई रिहा गर्ने फैसला गरेर यिनी निकै चर्चित भएका थिए। पटक पटक म्याद थपिएको संविधान सभाको म्याद 2069 जेठ 14 पछि पुनः थप नहुने गरी फैसला गरेपछि यिनी पुनः एकपटक चर्चामा आएका थिए। 37औं प्रधानमन्त्री सुशील कोइराला। नेपाल काङ्ग्रेसका पूर्व सभापति सुशील कोइराला नेपालको 37औं प्रधानमन्त्री हुन्। उनी विक्रमसम्म 2070 माघ 28 देखि विक्रमसम्म 2072 असोज 24 सम्म जम्मा एकपटक प्रधानमन्त्री बने। उनी जम्मा 608 दिनको लागि प्रधानमन्त्री बनेका थिए। सुशील कोइरालाले पार्टीमा लामो समयसम्म केन्द्रीय सदस्य, महामन्त्री, उपसभापति र कार्यवाहक सभापति भएर काम गरेका छन्। पार्टीको 11औं महाअधिवेशनपछि उनले पार्टीको कार्यवाहक सभापतिमा हैसियत प्राप्त गरे। त्यतिबेलासम्म सरकारी लाभको पदमा नरहेका सुशील सन्त राजनीतिक नेताका रूपमा पनि परिचित छन्। उनको विवाह नभएको कारण पनि उनको घर पनि थिएन भन्ने गरिन्छ। 38औं प्रधानमन्त्री केपी शर्मा ओली। नेपाल कम्युनिस्ट पार्टीका अर्का अध्यक्ष केपी शर्मा ओली नेपालका 38औं प्रधानमन्त्री हुन्। उनी विक्रमसम्म 2072 असोज 25 देखि विक्रमसम्म 2073 साउन 19 सम्म र विक्रमसम्म 2074 फागुन 3 देखि अहिलेसम्म दुई पटक प्रधानमन्त्री बनिसकेका छन्। उनले जम्मा 881 दिन प्रधानमन्त्रीको रूपमा बिताइसकेका छन्। नेपालको पूर्व गृहमन्त्री र परराष्ट्र मन्त्रीको पद सम्हालेका ओली बेला बेला विवादमा परिरहने गर्छन्। राष्ट्रियताको मामलामा कतै पनि नचुकेका प्रधानमन्त्री ओलीलाई अरू कुरामा भने खुब आलोचना गर्ने गरिन्छ। उनी अहिले सत्ता जोगाउन जे नि गर्न सक्ने प्रधानमन्त्रीको रूपमा चर्चित छन्। भर्खरै मात्र उनले भगवान रामको बारेमा विवादास्पद अभिव्यक्ति दिएपछि उनी विवादमा फेरि तानिएका थिए। अयोध्या नेपालमा छ भनेर अभिव्यक्ति दिएपछि उनको विरोध देशभित्र र देशबाहिर सबैतिरबाट हुँदैछ। साथीहरू, मैले केपी शर्मा ओलीको जीवनीको बारेमा पहिले नै भिडियो बनाइसकेको छु। तपाईहरुले त्यो भिडियो माथिको आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। यो त थियो पञ्चायती व्यवस्थाको अन्त्यपछि भएका प्रधानमन्त्रीहरूको बारेमा विस्तृत रूपमा जानकारी। यो भिडियो एकदमै लामो भएकोले बीचबीचमा कहीँ कतै गल्ती हुन सक्छ। तपाईहरुले गल्ती देखेमा कमेन्टमा सच्याउन सक्नुहुनेछ। आजलाई भने यति नै।